श्रीमद्भगवद्गीता अध्याय 9 श्लोक 24, राजविद्या राजगुह्य योग श्लोक 24 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अहम हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च न तु माम अभिजानान्ति तत्त्वेनाश चेयवन्ति ते। किनभने समस्त यज्ञहरूको भोक्ता र स्वामी म नै हुँ भन्ने कुरा फल प्राप्तिको इच्छा राख्दै कर्म गर्नेहरूले तत्त्वतः बुझ्दैनन्। यसैबाट उनको पतन हुन जान्छ। जसलाई वेद पुराण उपनिषदले ईश्वरका पनि ईश्वर भने, जसलाई सारा ऋषिहरूले, सन्तहरूले, गुरुहरूले ईश्वरका पनि ईश्वर भने, जसलाई प्रज्ञा पुरुषहरूले जगद्गुरु भने, त्यस्ता श्रीकृष्णका यी आग्नेय वचन हामीले सुनेनौँ, बुझेनौँ र चुक्यौँ भने बाँकी रहेको जीवन के होला? त्यसकारणले बडो ध्यानपूर्वक यिनको श्रवण गरौँ, मनन गरौँ र निधिध्यासन पनि गरौँ। एकपटक सुनेर बुझिँदैन। यो एकपटक सुनेपछि त अलि जिस्काउने मात्रै हो, यसले चेतनालाई बाहिर कोट्याउँछ मात्र, ताकि पुरानो मान्छे मरोस् र त्यसको चिहानमा नयाँ मान्छे जन्मियोस्। पुरानो नमरिकन नयाँ जन्मिँदैन। म जस्तो छु त्यस्तै मर्न जरुरी छ, तर मर्नको लागि म आगो लगाएर जलेर मरेर हुँदैन, आत्महत्या गरेर मरेर हुँदैन। म भित्रको पुरानो मन मर्नुपर्छ, शरीर मरेर केही पनि हुँदैन। पुरै म भित्रको पुरानो मर्नुपर्छ ताकि त्यहाँ खरानी होस् पुरै, र त्यो खरानी बिस्तारै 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 मल बनेर त्यहाँबाट नयाँ मान्छे जन्मिन्छ। बल्ल त्यहाँबाट नयाँ मन जन्मिन्छ। त्यस्तो नयाँ मन जन्माउने, त्यस्तो नयाँ मनुष्य जन्माउने सूत्र हो यो। मनुष्यलाई दुईटा कुराले बाँधेको छ, दुईटा पाप छन् मनुष्यको जीवनमा। सबभन्दा पहिलो पाप के हो? यो सुख भोग गर्ने मान्छे म हुँ, भोग्ने मान्छे म हुँ। ध्यान दिउँ है। मैले केही देखेँ, केही रूप देखेँ, त्यो रूपले मलाई तुरुन्त मोहित बनाउँछ। किन मोहित बनाउँछ? भित्र मलाई कतै लाग्छ कि यो रूप देख्ने भोक्ता म हुँ, भोग गर्ने व्यक्ति म हुँ भन्ने मलाई लाग्छ। र सारा संसारको फैलावट यही छ। हेर्नुहोस् त, सारा मान्छे कुद्या कुदै छन्, हेर्ने कुरा हेरिहालौँ न, सुन्ने कुरा सुनिहालौँ, खाने कुरा खाइहालौँ, भोलि बाँच्ने हो कि होइन के थाहा। सारा भोग गरिहालौँ, नयाँ लुगा लाउन मन लाग्छ लगाइहाल, घर बनाउन मन लाग्छ बनाइहाल, केही किन्न मन लाग्छ किन, कसैलाई भेट्न मन लाग्छ भेट। सारा संसारको फैलावट के छ? भोगी बन, भोक्ता बन। पहिलो, समस्त यज्ञहरूको भोक्ता म हुँ। भगवान कृष्ण र हाम्रो बीचमा आज सिधा द्वन्द्व छ। सारा गुरुहरू ऋषिहरू बीच र हाम्रो बीचमा सिधा द्वन्द्व छ। हामी उल्टो परेको घैला हो, यी प्रज्ञा पुरुषहरू सुल्टो परेका घैला हुन्। त्यही भएर हामीमा पानी अडिन्न, यिनमा पानी अडिन्छ, त्यति नै फरक हो। हाम्रो जीवनलाई हेर्ने दृष्टिकोण भोक्ताको छ। मैले भोगिरहेको छु, त्यही भएर जतिखेर सुकै हेर्नुहोस् त, अरू कोही पनि छैन भोग्ने भने पनि ऐनाको अगाडि आफै हेर्छु म यसरी, आहा कति राम्री भएँ, कति राम्रो भएँ, ए ऐनाको अगाडि हेर्नुहोस् त, यो भोक्ता हो कि होइन? कसैलाई भेट्यो भने लौ न मलाई हेर्दैन कस्तो भयो, सुरु भइहाल्यो भोक्ता। र कहीँ पनि गएँ, भोजनतिर ध्यान छ, आँखाले देख्ने कुरातिर ध्यान छ। म बिचरालाई के थाहा कि प्रत्येक इन्द्रियभित्र त्यही एउटा वासुदेव बसेर त्यो इन्द्रियलाई प्रकाशित गरिरहेको हुन्छ र त्यसले प्रकाशित गरेको कारणले मैले भोग्न सक्छु। वास्तवमा प्रकाश गर्ने तत्त्व त्यो हो भने म चाहिँ भोक्ता हुन सक्दिनँ। कसरी हुन्छ यस्तो? आँखाले केही कुरा देख्यो, भोग गर्यो, आँखाले रूपको भोग गर्यो, रङ्गको भोग गर्यो, प्रकाशको भोग गर्यो, आँखाले देख्यो। अब त्यो देखेको कुरा भित्र गयो, भित्र गएपछि बाहिर देखेको कुरालाई विश्लेषण गरेर कसले बुझ्छ? बुझ्ने क्षमता छ भित्र एउटा। त्यो बुझ्ने क्षमता मैले बनाएको, मैले किनेको होइन, त्यो त कहीँ मैले प्रकृतिबाट उपहार स्वरूप पाएको, ईश्वरबाट अनन्य प्रेम स्वरूप पाएको। त्यो आँखाले देखेको कुरा बुझ्ने क्षमता, आँखा पनि मैले त्यहीँबाट पाएको हो। आँखाले देखेको कुरा बुझ्ने क्षमता, त्यो विश्लेषणको क्षमता पनि मैले त्यहीँबाट पाएको। त्यो प्रकाश पार्ने क्षमता, त्यो एनलाइटनिङ कपासिटी मैले त्यहीँबाट पाएको। कानको क्षमता त्यही नै हो, जिउरोको क्षमता त्यही नै हो। जिउरोमा हाल्दैमा स्वाद आउने भए मुर्दाको जिउरोमा हाले पनि स्वाद आउँथ्यो, ज्वरो आएको व्यक्तिको जिउरोमा हाले पनि स्वाद आउँथ्यो, आउँदैन। त्यो भित्र स्वादलाई ग्रहण गर्ने तत्त्व छ भित्र, र त्यो तत्त्वमाथि कुनै पनि व्यक्तिको अधिकारै छैन, अधिकारै छैन। मैले त स्वाद लिएकै होइन, त्यसैले स्वाद लिन्छ म भित्र बसेर। त्यही एउटा ईश्वरले स्वाद लिन्छ। मैले रूपको मजा लिएकै होइन, त्यही ईश्वरले रूपको मजा लिन्छ म भित्र बसेर। मैले दुःखको मजा लिएको होइन, दुःखको मजा पनि त्यही एउटै ईश्वरले लिएको हुन्छ म भित्र बसेर। यो बुझ्नु, आजबाट म भोक्ता बन्दिनँ भन्ने नयाँ निर्णय गर्नु, नयाँ सङ्कल्प गर्नु, पापबाट सर्लक्क बाहिर निस्किनु, जुन कुरो अत्यन्तै गाह्रो छ। यो त गाह्रो छ। दोस्रो हेरौँ अब भगवान के भन्नुहुन्छ। मैले दुई प्रकारका पापी देखेँ भन्नुहुन्छ भगवान। एउटा त भोक्ता, अर्को स्वामी। स्वामी यानि प्रभु। अहम हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च। प्रभु भनेको के हो? मालिक, जसको हो, जसको हो। अब मैले भन्छु यो दुई रोपनी जग्गा मेरो हो, यसको मालिक म हो। कानुनी हिसाबले ठिक छ, कानुनी हिसाबले त्यो ठिक छ, तर भित्र हृदयको हिसाबले हेरौँ, सत्यको हिसाबले हेरौँ, व्यवहारिक कुरा हो, ठिक छ, त्यहाँसम्म जायज छ, तर सत्यको आँखाले मैले हेरेँ भने के त्यो दुई रोपनी जग्गा मैले बनाएको? त्यो दुई रोपनी जग्गाले मानेको छ म त्यसको मालिक हो भन्ने सोधेर हेरेको छु मैले? त्यो दुई रोपनी जग्गाले त भन्दो हो कि योभन्दा पहिले पनि लाल पूर्जा बोकेर मालिक हुँ भन्ने आए, मरेर गएछ भने आखिरमा मै मालिक रहेछु भन्ने त्यो दुई रोपनी जग्गाले भनिरहेछ, मलाई गिज्याइरहेको छ। मेरो सम्पत्तिले मलाई गिज्याइरहेको हुन्छ। किनभने मनुष्यको जीवन जस्तो छ त्यहाँ केही पनि कुराको ऊ प्रभु, मालिक, स्वामी बन्न सक्दैन। म मालिक बने भन्ने अहङ्कार व्यक्तिको भित्र छिर्छ। किनभने कानुनन हामीले कुनै दिन जब ढुङ्गे युगबाट हामी बाहिर निस्क्यौँ, खेतीपाती गर्न थाल्यौँ, खेतीपाती गर्दाखेरि सामूहिक खेतीपाती सम्भव हुँदैन थियो। त्यही भएर यो मेरो, यो तेरो भनेर हामीले छुट्याउन थाल्यौँ। छुट्याउँदाखेरि यो मेरो, यो तेरो, यो मेरो, यो तेरो भन्दा भन्दै संसारमा भएका सबै यो चाहिँ जग्गाहरू, पृथ्वीका विभिन्न प्रकारका चाहिँ भूगोलका क्षेत्रहरू यो मेरो, यो तेरो भनेर छुट्याउने, बाहिर मात्रै छुट्याएनौँ, हृदयभित्र पनि हामीले छुट्यायौँ। वास्तवमै यो मेरो हो भन्ने बुझ्यौँ। मान्छे पनि यो मेरो हो, यो परायो हो भन्ने बुझ्यौँ। अरू धन सम्पत्ति पनि यो मेरो हो, यो परायो भन्ने बुझ्यौँ। यो समाजले दिएको रोग हो, यो भोक्ता प्रकृतिले दिएको रोग हो, समाजले दिएको होइन। भोक्ता नाम गरेको रोग प्रकृतिले दिएको हो, प्रभु नाम गरेको रोग समाजले दिएको हो। एउटा प्रकृतिले अर्को समाजले दिएका दुईटा रोग बोकेर म हिँडिन्जेलसम्म मेरो जीवनमा स्वास्थ्य कसरी आउने? जुन कुरा मेरो कहिले पनि हुन सक्दैन, किनभने मै मेरो हुन्न, मेरै भरोसा छैन, आज हो कि भोलि हो, मेरै श्वासको भरोसा छैन। आएको श्वास जाँदैन भन्ने के ठेगाना छ, गएको श्वास आउँदैन भन्ने के ठेगाना छ? अहिलेसम्म त श्वास आउने जाने गरिरहेको छ, तर यो इतिहास हो, ध्यान दिनु होला, यो भविष्य होइन, भविष्य नहुन सक्छ। आजै कतिजनाको गएको श्वास फिर्ता आएन, ती पनि हामी जस्तै लाल पूर्जा राखेर बसेका थिए होला, ब्याङ्कमा ब्यालेन्स राखेर हिसाब गर्दै बसेका थिए होला कि कसले मलाई गाली गर्यो, कसले मलाई प्रेम गर्यो भनेर हिसाब किताब राखेर सबै कुरो देखाएर बसेको थियो होला, कि कुनै देउताको मन्दिरमा गएर नरिवल चढाइरहेका थिए होला। बस गयो।
अन्तिम श्वास गयो, अब आएन फिर्ता। त्यही भएर आध्यात्मिक व्यक्ति दुईटा पापबाट सर्वथा बच्नुपर्छ। पहिलो भोक्ता बन्ने पाप, दोस्रो हो प्रभु बन्ने पाप। यति दुईटा पापबाट बचेर मैले जे गरौँ न, अब सुरै खुला छ। अब तपाईँले जे पनि गर्न सक्नुहुन्छ, सबै कुरा खुला छ। जे गर्नुहुन्छ, युद्ध गर्नु पनि जायज, कसैको हत्या गर्नु पनि जायज, ल कसैलाई प्रेम गर्नु पनि जायज, घृणा गर्नु पनि जायज। भोक्ता र प्रभु नबनिकन जे गरे पनि जायज। भोक्ता र प्रभु बनेपछि ध्यान गर्नु पनि नाजायज, दान गर्नु पनि नाजायज। मैले लिन्छु कि त्यसको जुन घडी जीवनमा जे पनि भइरहेको छ त्यसको श्रेय मैले लिन्छु, श्रेय मैले लिन्छु। त्यस दिन म यानि मेरो अहङ्कार बढेको बढै गर्छ। मैले खाएँ, मैले पिएँ, मैले लगाएँ भन्ने बित्तिकै कतै कतै म भित्रको अहङ्कारको तुष्टि भइरहेको हुन्छ। र अहङ्कार के हो? ईश्वरबाट अलग रहनको लागि मैले गरेका उपाय, समग्र उपायहरूलाई अहङ्कार भनिन्छ। ईश्वर एउटा ऊर्जा हो। मैले खाने अनाज हेर्नुहोस् त, मैले खाने चामल त्यो मेरो कसरी हुन्छ? मैले चाहिँ 100-200 रुपियाँ किलो किनेर ल्याएँ भन्दैमा मेरो कसरी हुन्छ? त्यो त सूर्यको हो, सूर्यले ताप पठाएर बनाएको, त्यो त पानीको, त्यो त हावाको, वायुको, त्यो त पृथ्वीको, त्यो के को होइन र? त्यो पानीको। तर मैले भने यो चामल मेरो र भित्रसम्म पुर्याएँ मैले त्यसलाई, भित्रसम्म पुगिहाल्छ। त्यस घडीदेखि अब म बिस्तारै के गर्छु, भोक्ता पनि म बन्न थाल्छु। अब पहिले त सामाजिक समस्या म गर्छु, समाजले दिएको पाप म वहन गर्छु, त्यसपछि प्रकृतिले दिएको पाप म वहन गर्छु। पहिले त म भन्छु प्रभु म हुँ, अब त्यसको मजा पनि मैले लिन थाल्छु। जब म सन्तुष्ट हुन थाल्छु, मै सन्तुष्ट भएँ भन्न थाल्छु। जब म डकार्छु, मैले नै डकारेँ भन्न थाल्छु। अब र यहीँबाट जीवनमा दुर्दशा छिर्छ। भगवान भन्नुहुन्छ यसरी, यज्ञहरूको भोक्ता र स्वामी म नै हुँ भन्ने कुरा फल प्राप्तिको इच्छा राख्दै कर्म गर्नेहरूले तत्त्वतः बुझ्दैनन्, यसैबाट उनको पतन हुन जान्छ। फल प्राप्तिको इच्छा राख्ने र कर्म गर्ने व्यक्ति वा कर्मकाण्डी भनेको कस्तो व्यक्ति हो भने आफै भोक्ता बन्ने, आफै कर्ता बन्ने, आफै प्रभु बन्ने। ल मैले यति यति रुपियाँमा किनेर लिएर आएको नैवेद्य चढाएँ, तुभ्यमहं सम्प्रददे भनेर चढाउँछ। चढाउने बेला कसलाई सुनाएको थियो, कोसँग किनेको, जसको हो उसैलाई चढाउँदैछु मैले, अब कोसँग किन्ने मैले? यो दुईटा कुरातिर मेरो ध्यान गयो भने म पहिलो कुरा, जब म भोक्ताबाट बच्छु म अकर्ता हुन थाल्छु, र जब म प्रभु भावबाट बच्छु म शून्यवत हुन थाल्छु। जब मेरो केही पनि छैन भन्ने मैले बुझेँ, म शून्यवत हुन्छु भित्र। र जुन घडी मैले भोग जति पनि गर्दछु, जे पनि देख्दछु, यज्ञ भनेको अरू केही होइन, मैले जे पनि खान्छु, जे पनि गर्छु सबै यज्ञ हो। यज्ञ शब्दको अर्थ हुन्छ मनुष्यले जीवनमा जे पनि गर्छ त्यो सबैलाई यज्ञ भनिन्छ। यी सारा यज्ञहरू जति पनि मैले गरिरहेको छु यसको भोक्ता म होइन भन्ने मैले बुझेँ भने मेरो पतन कहिले पनि हुँदैन। म बिल्कुल निर्लिप्त रहन्छु, जलमा कमलवत, हिलोमाथि कमलवत म रहन्छु। तर मैले भोक्ता म हुँ भन्ने बुझेँ र प्रभु म हुँ, स्वामी म हुँ भन्ने मैले भित्र हृदयमा धारण गर्ने कतै भने मेरो जिन्दगी जहिलेसुकै पतनको शिकार हुन्छ। अब आजबाट म जे पनि गर्छु, जतिसुकै ठुलो पुण्य कर्म मैले गर्न खोजे पनि पाप बाहेक मबाट केही पनि हुँदैन। र त्यस्तो व्यक्तिलाई भगवान कृष्ण भन्नुहुन्छ यो चाहिँ सुखको फल खोज्दै कर्म गर्ने व्यक्ति हो। यस्तो व्यक्ति चाहिँ मृत्युपछि केही समयको लागि स्वर्गमा जान्छ अनि फेरि नर्कमा फर्किन्छ। नर्कमा फर्किनु पर्दैन, स्वर्गको भोग सकिसकेपछि बाँकी जे रहन्छ त्यो नै नर्क हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।